जानी नजानी प्रतिष्ठान निर्माण गरियो, तर यसको अर्थ महत्त्व हामीलाई सकभर थाहा छैन। पितृ प्रतिष्ठानको अर्थ आजका प्रमुख अतिथि गुरुजीबाट अवश्य पनि आउने र यस प्रतिष्ठानलाई कसरी बनाउने, जीवन्त राख्ने, युग युगान्तर रहने व्यवस्थापन कसरी बनाउने, अक्षय कोष के कसरी र संस्थाको योगदान भविष्यमा के रहनेछ, यसबारे जानकारी पाउँ गरौँ। आखिर यो अमूल्य जीवन हामी अगाडि पछाडि विश्राम लिने मर्ने निश्चित छ, तथापि कमाएको धनको केही हिस्सा लाने कफनमा गोजी पनि हुन्न। त्यसकारण जीवित रहँदै पुर्खाको धन बेचेर होइन, कमाएको धनबाट केही धन सेवा सहयोगमा लगाउँ। अन्त्यमा फेरि पनि यहाँको अमूल्य समय खर्च गरेर यहाँ यस कार्यक्रमको शोभा सल्लाह र महत्त्वपूर्ण सुझाव सल्लाहका लागि खुसी र आभारी सबैमा साधुवाद, नमन, प्रणाम। Thank you very much, thank you, thank you, धन्यवाद।
सरिता तिवारी लगायत सबै छोरी बुहारी जति हुनुहुन्छ सबैलाई यथास्थानमा र भजन कीर्तनबाट आउनुभएका सबैलाई म सम्मानका साथ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई थाँती राख्दै छोरा टङ्क भान्जाहरू जति हुनुहुन्छ, चन्द्र बुहारीहरू, मैले सबैलाई नाम लिनुभन्दा पनि सबैलाई यथास्थानमा आसन ग्रहण गर्नको निमित्त मैले विनम्र अनुरोध गरेँ। र त्यसपछि हामी कुनै कार्यक्रममा पनि राष्ट्रिय गानलाई सम्झनु पर्ने हुन्छ। अब राष्ट्रिय गान बजाइदिनु हुन अपरेटरज्यूलाई म विनम्र अनुरोध गर्दछु र सबैलाई एक मिनट उठिदिनु हुन म सादर अनुरोध। उहाँहरूले विदेशमा बसेर पनि एउटा उप्रेती पितृ प्रतिष्ठान बनाऊ भन्ने विचार गर्नुभयो। त्यही अनुरूप हामीले पनि सहयोग गर्दै गयौँ र यो भवनको निर्माण भएको छ। यो उप्रेती पितृ प्रतिष्ठानको कुनै त्यस्तो उद्देश्य लक्ष्य होइन कि यो प्रतिष्ठानभित्र सजिएका पितृहरू, हाम्रा अग्रजहरूको फोटोले हामीलाई स्मरण गराउँछ, हामी पितृहरूसँगै छौँ भन्ने भावना हामीलाई उत्पन्न गराउँछ। अनि सकेसम्म दैनिक नभए पनि हप्ता दिन, 15 दिन, 20 दिनमा यो प्रतिष्ठानमा आएर पितृहरूको आशीर्वाद लिनलाई हामी उत्सुक हुनेछौँ भन्ने भावनाले हामीले यो पितृ प्रतिष्ठानको स्थापना गरेका हौँ। आदरणीय महानुभावहरू, एक दिन गएर हामी पनि यही प्रतिष्ठानका भित्ताहरूमा सजिनेछौँ। तपाईँ हामी पक्कै भोलि यो लोक छोडेर अर्कै लोकमा पुग्नेछौँ। हाम्रो पनि मृत्यु निश्चित छ। त्यसैले हाम्रा फोटाहरू पनि हाम्रा सन्ततिले यी प्रतिष्ठानमा सजाइदिउन् भन्ने प्रेरणा लिँदै यो प्रतिष्ठान बनाएको कुरा मलाई भाइ बुहारीबाट जानकारी भयो। यो प्रतिष्ठानबाट हामी कति लाभ लिन सक्छौँ, यसको गन्तव्य कहाँ हो भन्दै गर्दा हामी सानातिना सबै कार्यक्रमहरू यो प्रतिष्ठानमा गर्न सक्छौँ, निःशुल्क गर्न सक्छौँ। कुनै शुभ कार्य, कुनै त्यस्तै कार्य हामीले यहाँ गर्न जमर्को गरिरहेका छौँ। यसमा अब मात्रै बालकृष्ण उप्रेती र सीता उप्रेतीको मात्रै प्रतिष्ठान होइन, यो प्रतिष्ठान हामी सबैको हुनुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्ने हुन्छ। क्रमशः यो प्रतिष्ठानलाई हामी दर्ता गरेर एउटा सिस्टममा लाने प्रयास पनि गर्दैछौँ। यहाँ हाम्रा यो समाजका अग्रज मणिदाईको आज वाणिज्य सङ्घको कार्यक्रमको व्यस्तताले आउनु भएन, उहाँले पनि धेरै कुराहरू प्रश्न पारिदिनुहुन्थ्यो। भन्दै म धेरै कुरा बोलिरहनुभन्दा पनि हामी सबैको यो प्रतिष्ठान साझा होस् भन्ने मान्यता हामी सबैले राख्नुपर्छ भन्ने म यहाँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। भन्दै म आजको कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्ने अनुमति चाहन्छु। आजको उप्रेती प्रतिष्ठानको तेस्रो वार्षिक उत्सवको सभापतित्व गरिदिनु हुन म यो संस्थाका संस्थापक निर्माता आदरणीय सीता उप्रेतीज्यूलाई सभापतिको आसन ग्रहण गर्नको लागि म सादर अनुरोध गर्दछु। त्यसै गरी पछि त्यसै गरी आजको यो अनुष्ठान कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि त्रिफला राष्ट्रिय पुस्तकालयका संस्थापक अध्यक्ष तथा हालका पनि अध्यक्ष, समाजका एक धार्मिक अग्रज हाम्रा आदरणीय प्रेम प्रकाश फलहरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म सादर अनुरोध गर्दछु। प्रेम प्रकाश।